रवि लामिछानेलाई गलत व्यवहार गर्ने हो भने फेरि फर्केर रवि लामिछाने आउँछन्, पुनः गृहमन्त्री हुन्छन्, तिम्रो कपालमा आगो लगाइदिन्छन्, अनि तिमी त्यसलाई कसरी सामना गर्छौ यो चाहिँ विचार गर्नु है बाबु। मैले भनिदिएको कारण चाहिँ हो। दृढतापूर्वक उहाँले म यसमा निर्दोष छु र मलाई यसमा खालि राजनीतिक पूर्वाग्रहले मात्रै हेरिएको छ। यो काँडै काँडाले बनेको हुन्छ रविजी। तपाईँले यो बाटो हिँड्नुभयो भने तपाईँको खुट्टा रक्ताम्य हुन्छन्। तपाईँले यसलाई चाहिँ सामना गर्न सक्नु त हुन्छ के त? त्यसकारण तपाईँ अहिले प्रतिपक्षमा बस्नुहोस्, पावरको खेलमा अगाडि नजानुहोस्। मैले ज्ञानेन्द्रलाई भेटेँ दरबारिया भने, ओलीलाई भेटेँ ओलीको झोले भने, अब आज रवि लामिछानेलाई भेटेँ के भन्ने होला त?
हो, त्यही त।
यी त्यसकारण यस्ता कुराले चाहिँ छुनु हुँदैन भन्ने मेरो मान्यता। यो त एउटा मानवता हो। हाम्रो चाहिँ जन्ती मलामी मर्दा पर्दा थुनुवालाई सेम्पेती दिनुपर्छ भन्ने त नेपाली संस्कारै हो नि त। अब हामी झोले चाहिँ केलाई भनेको भने हो त्यसलाई पनि हामीले राजनीतिकरण गरिदिउँ क्या। त्यसपछि झोले भन्ने कुरा बदनाममा आयो। 87 अरबवाला विषय चाहिँ मौन छ। हामी चाहिँ यो 28मा चाहिँ रमाइलो मानिराखेका छौँ। त्यो त एउटा व्यक्तिलाई सिध्याउने कुरा हो नि त, त्यो प्रतिशोधपूर्ण हुन्छ। मैले भन्ने कुरा यो थियो। फेरि रविको झोले भन्दै हेडिङ त्यही बन्छ, गाह्रो त यहाँ छ नि त। 5वटा राजनीतिक दलहरू त्यसमा जोडिएका छन्, बढी 80% काङ्ग्रेस एमाले छन्। 5 अरब जति चाहिँ यो माओवादी र राप्रपा भन्ने जोडिएको छ। 14 अरब चाहिँ यो जीवी राई भन्नेको नाममा त्यो बिगो चाहिँ अङ्कित छ। यो खेती भनेको चाहिँ 65 करोड भन्थे, अहिले 28 करोड भनेर मैले सुनेको छु। यो त प्रश्नै होइन नि त। यो तपाईँहरू कोही पनि यसमा केन्द्रित हुनुहुन्छ। 85 अरबको कुरा त तपाईँलाई थाहा त छ त्यो?
होइन, 87-88 अर्ब भन्ने त आइराखेको छ नि।
त्यो हो नि त मुख्य विषय त।
हो।
मन्त्री प्रधानमन्त्री हुनेहरूको लोकतन्त्र भनेको चाहिँ कसरी आफू निर्वाचित हुने, जित्ने, मन्त्री हुने, फेरि मन्त्री हुने, फेरि हुने, आफू नभए स्वास्नीलाई बनाउने, स्वास्नी नभए सालालाई बनाउने। अब त्यो लोकतन्त्र म लोकतन्त्रै मान्दिनँ। लोकतन्त्र बुझ्ने आफ्ना तरिका छन्। नेपालीहरूले जसरी लोकतन्त्रलाई बुझेका छन्, मेरो चाहिँ छुट्टै लोकतन्त्र छ र मेरो चाहिँ त्यो लोकतन्त्रको आयाम चाहिँ मेरो आफ्नै छ। तर उहाँले भन्नुभएको चाहिँ चुनिन पाउने, चुन्न पाउने न्यायिक प्रणाली तपाईँ देखिरहनु भएको छ अदालतमा कसरी न्यायाधीश हुन्छ, तपाईँ देखिरहनु भएको छ कसरी सिडिओ हुन्छ, तपाईँले कसरी देखिरहनु भएको छ कसरी प्रहरीको चाहिँ सरुवा हुन्छ, कसरी तपाईँ देखिरहनु भएको छ नि त। लोकतन्त्र भनेको त यो चुन्ने, चुनिने, बोल्ने इत्यादि मात्रै होइन नि त। तर यहाँ चाहिँ त्यसलाई लोकतन्त्र बुझे। न्यायाधीश छ भनेदेखि न्यायाधीश जस्तो हुनु पर्यो, बौद्धिक छ भने बौद्धिक जस्तो हुनु पर्यो। यहाँ चाहिँ सबै झोले जस्ता छन्। अनि सबैको नजरमा प्रहरीको प्रमुख आयो भने पनि आयो काङ्ग्रेसको प्रहरी भने जस्तो क्या। अब त प्रहरी हो नि त, तर उसलाई के गराउँछ, पार्टीले आफ्नो प्रकारले काम गर्ने गराउने हुनाले जनमानसमा उसको छवि चाहिँ बिग्रिएको छ। अहिले मैले यहाँ आएर भेटेको पनि कथा बन्दैन थियो, मैले बोलेको विचार पनि विषयवस्तु बन्दैन थियो, त्यतिकै हावामा हराएर जान्थ्यो। त्यसकारण हरेक चिजलाई चाहिँ हामीले उपयुक्त विधिबाट जान दिनौँ भन्ने लडाइँ मेरो चाहिँ हो र मेरो बुझाइमा यही नै बौद्धिक लडाइँ हो। तर यहाँको चाहिँ बौद्धिकताको बुझाइ के भयो भनेदेखि, अनि मलाई म अघि भन्दै थिएँ, अनि मेरो पछाडि मान्छेहरू, मैले माओवादीको बारेमा त्यो भनिदिएको थिएँ, उनीहरूलाई के लागेको छ भने सुरेन्द्र केसी मन्त्री हुन्छ, भएन भने पनि राजदूत त हुन्छ, राजदूत भयो भने उसको पछि पछि लाग्नुपर्छ, उतै भाँसिनुपर्छ भनेर बुझेका छन् मान्छेले त। होइन, मैले मनस्थिति उच्च पाएँ, आत्तिएको जस्तो मैले पाइनँ, डराएको लत्रेको जस्तो पनि मैले पाइनँ। अब बन्दीहरूमा त्यो भावना हुनु आफैमा राम्रो कुरा हो, किनभने बन्दी अवस्था भनेको मान्छेको लागि निरीह अवस्था हुन्छ। तपाईँलाई अहिले थाहा छँदैछ, सोसियल मिडियाको जमाना छ, हातमा मोबाइल नभइकन विचार दिन नपाइकन मलाई नै लगेर एक हप्ता थुनिदियो भने के हुन्छ होला ल भन्नु त? अहिलेको जमाना त त्यो हो नि त। त्यसकारण त्यसको अतिरिक्त उहाँमा मैले उच्च मनोबल पाएँ। तपाईँ नआत्तिनु होला, मैले भनिदिएको छु, जे परि आउने हो त्यो त सामना गर्नु नै पर्छ। मैले त्यहाँभित्र धेरै नबोलेको हुनाले त्यो कुरा मैले तपाईँ मार्फत यहाँ भनिदिन खोजेको। अब त्यो राजनीतिमा चाहिँ यस्तो कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
स्वास्थ्य चाहिँ मैले ठिक पाएँ, मनोबल पनि मैले उच्च पाएँ। आफूलाई लागेको कुरा उहाँले भन्नुभयो।
अब हामीलाई धेरै कुरा त्यहाँ भन्नु थिएन, उहाँको कुरा सुन्नु थियो, किनभने उहाँकै विषय हो यो, हाम्रो विषय होइन। त्यो कुरा सुन्नु नै राम्रो हुन्थ्यो। मैले उहाँका कुराहरू सुनेर दृढतापूर्वक उहाँले म यसमा निर्दोष छु र मलाई यसमा खालि राजनीतिक पूर्वाग्रहले मात्रै हेरिएको छ, मेरो भन्दा पनि लोकतन्त्रको प्रश्न हो। अब राजनीतिमाथि यस प्रकारले पूर्वाग्रहपूर्ण व्यवहार जारी रहने भने भोलिको पिँढीलाई पनि यसले असहज हुन्छ। मुख्य कुरा त्यो हो, मेरो कुरा गौण हो उहाँले भन्नुभएको छ। त्यो कुरा मलाई उपयुक्त नै लागेको छ र मनोबलयुक्त तरिकाले नै उहाँले आफ्नो कुरा भन्नुभएको भन्ने अनुभूति लिएर म बाहिरिएको छु।
त्यसो उहाँले भने जस्तो के लोकतन्त्रलाई खतरा नै हो त?
होइन, अभ्यास राम्रो भएन भने त्यसको असर नकारात्मक हुन्छ नि त। संसारभरिको यस्तो खालको अभ्यासले त्यस्तो नै भएको छ। अब पाकिस्तान भए पनि, बङ्गलादेश भने पनि, यो मलेसिया भने पनि हरेक मुलुकमा जब प्रजातन्त्रको दुरुपयोग गरिएको छ र राजनीति प्रतिशोधको आधारमा चलेको छ भने त्यसले लोकतन्त्रलाई चुनौती थपेको छ। सिद्धान्त त त्यो गलत छैन, अब व्यवहार त भोलि के हुन्छ त्यो कसरी हामीले अभ्यासमा लैजान्छौँ। तपाईँ देखिरहनु भएको छ पाकिस्तानमा 100 सिट छ इमरान खानको, पूर्णत पूर्वाग्रह आधारित हो त्यो। र जुन दलहरूको गठबन्धनको सरकार पाकिस्तानमा छ त्यहाँ मेरो विचारमा बहुमत पुग्ने स्थिति पनि छैन, बहुमत इमरान खानसँगै छ। अब त्यो त लोकतन्त्रको गलत अभ्यास हो, त्यसले भोलि त्यहाँ, किनभने पाकिस्तानको राजनीतिक एउटा रुझान पनि मूलत सैन्य खालको छ। यही कुरा बङ्गलादेशमा पनि छ। बङ्गलादेशमा चाहिँ हसिनाले चाहिँ जसरी राजनीतिलाई अलिकति व्यक्तिवादी तरिकाले परिचालन गरिन्, उनले गरेको विकास निर्माण एसियाकै सबभन्दा राम्रो थियो र बङ्गलादेशको इतिहासमा त झनै राम्रो थियो। तर आज उनले देश छोड्नु पर्यो, उनीमाथि अनेक प्रश्नहरू उठेका छन्। जब जब लोकतन्त्रको, इन्दिरा गान्धीको कुरा पनि त्यही थियो, इमर्जेन्सी लागू गरिन् उनले, त्यसपछि के भयो र उनको कसरी चाहिँ दुखान्त निधन भयो, अनि राजीव गान्धी कसरी मारिए, अन्तत भन्नु पऱ्यो कसरी भारतीय काङ्ग्रेसको चाहिँ आजको अवस्था भयो। त्यति बेला 2 सिट जित्थ्यो बीजेपीले, सर्वे सर्वा भनेको काङ्ग्रेस आएको थियो, 384 स्थान जितेका थिए 500 मध्ये चाहिँ राजीव गान्धीले इन्दिरा गान्धीको हत्यापछि। तर तपाईँ देखिरहनु भएको छ त्यहाँ के भएको छ भनेर। त्यसकारण जबसम्म लोकतन्त्रको चाहिँ गलत अभ्यास गरिन्छ भने परिणाम पनि गलतै आउँछ। त्यो कुरालाई उहाँले भन्न खोज्नु भएको होला भन्ने मैले इम्प्रेसन लिएको।
रवि लामिछानेले त त्यो भन्नुभयो, तपाईँलाई के लाग्छ लोकतन्त्रको चाहिँ खतरामा पर्न लागेको अवस्था हो? तपाईँको अनुभूति कस्तो हो अहिलेको अवस्थामा?
लोकतन्त्र त नेपालको जहिले पनि फ्रेजाइल छ, खतरामा छ। तर पहिला चाहिँ त्यो खतरा राजाले लिन्थ्यो र विकल्प बन्थ्यो। अहिले त्यो राजा भन्ने त्यहाँ वस्तु नभएको हुनाले अन्यलता छाएको। यसको दुष्परिणाम चाहिँ लोकतन्त्रको कथा जे त होला, तर जनजीवनमा पर्छ। मान्छेले दुःख पाउँछन्, रोजगारी कम हुन्छ, कल कारखाना बन्द हुन्छन्, भाइ छोराले विदेशमा भौतारिनुपर्छ, विदेशमा उनीहरूले दुःख पाउँछन्, दिदीबहिनीहरूले नारकीय जीवन बिताउनुपर्छ। मैले देख्दाखेरि लोकतन्त्रभन्दा पनि महत्त्वपूर्ण चिज यो हो र लोकतन्त्रको भन्दा पनि बढी महत्त्व जीवनको हुन्छ। तर आज हाम्रो जीवन सङ्कटापन्न छ। हामीले चाहिँ बच्चाले ल्याक्टोजिन खान पाउँदैनन्, औषधोपचारको व्यवस्था समयमा हुन सक्दैन, अस्पतालहरू अस्तव्यस्त हुन्छन्, सबै निजी क्षेत्रमा चाहिँ लगानी केन्द्रित हुन्छ र साहुकारहरूले चाहिँ त्यसलाई दोहन गरेका हुन्छन्। अब लोकतन्त्र भन्ने कुरा एउटा हो। मैले देख्दाखेरि अझ महत्त्वपूर्ण पक्ष चाहिँ यो हो, मान्छेको जीवनको लोकतन्त्र, मान्छेको बाँच्न पाउने लोकतन्त्र, मान्छेको उपचार गर्न पाउने लोकतन्त्र, मान्छेको स्वस्थ र सुखद एउटा जीवनयापन गर्न पाउने लोकतन्त्र। मैले बुझेको चाहिँ लोकतन्त्र हो। यी यहाँ जे लोकतन्त्र भन्छन्, मन्त्री प्रधानमन्त्री हुनेहरूको लोकतन्त्र भनेको चाहिँ कसरी आफू निर्वाचित हुने, जित्ने, मन्त्री हुने, फेरि मन्त्री हुने, फेरि हुने, आफू नभए स्वास्नीलाई बनाउने, स्वास्नी नभए सालालाई बनाउने। अब त्यो लोकतन्त्र म लोकतन्त्रै मान्दिनँ। लोकतन्त्र बुझ्ने आफ्ना तरिका छन्। नेपालीहरूले जसरी लोकतन्त्रलाई बुझेका छन्, मेरो चाहिँ छुट्टै लोकतन्त्र छ र मेरो चाहिँ त्यो लोकतन्त्रको आयाम चाहिँ मेरो आफ्नै छ। तर उहाँले भन्नुभएको चाहिँ चुनिन पाउने, चुन्न पाउने न्यायिक प्रणाली तपाईँ देखिरहनु भएको छ अदालतमा कसरी न्यायाधीश हुन्छ, तपाईँ देखिरहनु भएको छ कसरी सिडिओ हुन्छ, तपाईँले कसरी देखिरहनु भएको छ कसरी प्रहरीको चाहिँ सरुवा हुन्छ, कसरी तपाईँ देखिरहनु भएको छ नि त। लोकतन्त्र भनेको त यो चुन्ने, चुनिने, बोल्ने इत्यादि मात्रै होइन नि त। तर यहाँ चाहिँ त्यसलाई लोकतन्त्र बुझे। त्यति गहिरोसँग चाहिँ नेपालका राजनीतिकहरूसँग म बहस विचार गर्दिनँ, किनभने उहाँले लोकतन्त्रलाई आफ्नै प्रकारले बुझ्नु भएको छ क्या।
डाक्टर साहब, यो जसो तपाईँले भन्नुभयो यो जो राजनीतिकरण भयो सबै ठाउँमा भन्नुभएको छ, यही संरचनाले यही परिस्थितिमा रवि लामिछानेले न्याय पाउन सक्दैनन् भन्ने हो तपाईँको भनाइ?
होइन, मैले राजनीतिकरण भएको छ भनेको छैन। मैले के भनेको छ भने त्यो त मैले भनेकै थिइनँ, तपाईँले उद्धरणमा ल्याइहाल्नुभयो, त्यसको पनि म व्याख्या गरिदिन्छु। मैले भनेको चाहिँ के हो भनेदेखि नेपालमा राजनीतिक आवरणमा मान्छेले फटाइ गरेका छन्। यो पत्रकारको कुरा पनि यही हो। फेरि हेर्दा ऊ पत्रकार जस्तो देखिन्छ, प्रेस काउन्सिलको कार्ड पनि उसँग छ, तर उसको आचरण पत्रकारितापूर्ण चाहिँ छैन। राजनीतिको कुरा पनि त्यही हो, प्रहरीको कुरा पनि त्यही हो, न्यायाधीश भन्नेको कुरा पनि त्यही हो। अब किनभने एक टर्म सांसद हुन्छ, अर्को टर्म न्यायाधीश हुन्छ। अब सांसद जस्तो व्यक्ति न्यायाधीश हुने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। अब आउने प्रधान न्यायाधीश त्यही हुनुहुन्छ, बारको नेता नभइकन न्यायाधीश भइँदैन, अहिलेको प्रधान न्यायाधीश त्यही हुनुहुन्छ। अनि यो त हामी देखिरहेछौँ नि। तर यो प्रेस काउन्सिल पनि यही छ भाइ। मलाई जनार्दन दाईको त्यो लेख सम्झना आउँछ, त्यति बेला उहाँले के भन्नुभएको थियो भनेदेखि जब राजनीतिमा असफल भइन्छ अरे दुईवटा विकल्प रहन्छ अरे, एउटा पत्रकारिता, अर्को वकालत। भनेपछि पत्रकार कसरी हुँदो रहेछ, वकिल कसरी हुँदो रहेछ र न्यायाधीश कसरी, त्यही मान्छे त न्यायाधीश हुने हो नि त। यो परिपाटीमा एज ए होल हाम्रो परिपाटी अप्ठ्यारो छ। मेरो भनाइ चाहिँ के भने हामी प्रोफेसनल हुनु पर्यो। पत्रकार छ भने पत्रकार जस्तो हुनु पर्यो, न्यायाधीश छ भनेदेखि न्यायाधीश जस्तो हुनु पर्यो, बौद्धिक छ भने बौद्धिक जस्तो हुनु पर्यो। यहाँ चाहिँ सबै झोले जस्ता छन्। अनि सबैको नजरमा प्रहरीको प्रमुख आयो भने पनि आयो काङ्ग्रेसको प्रहरी भने जस्तो क्या। अब त प्रहरी हो नि त, तर उसलाई के गराउँछ, पार्टीले आफ्नो प्रकारले काम गर्ने गराउने हुनाले जनमानसमा उसको छवि चाहिँ बिग्रिएको छ। अहिले जब भनौँ न, अब प्रहरीको कुरा गर्दा मेरै मित्र हुनुहुन्छ सर्वेन्द्रनाथ खनाल, होइन, योभन्दा पहिला प्रहरी प्रमुख हुनुहुन्थ्यो, उहाँमाथि के के आरोप लाग्यो, दुईटा चुनाव लड्नुभयो, भ्याएको भए त उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो। अब यो छ नि त कायदा यहाँ। यसलाई चाहिँ मैले अलिकति मिलेन, हामीहरू प्रोफेसनल हुनु पर्यो, प्रोफेसनलिजम हाबी भएन र यसको कालो छाया चाहिँ राजनीतिमा पनि पर्न गयो भन्नेमा मात्रै मेरो चासो हो। राजनीति त सबैभन्दा सुन्दर हो नि त, समाज व्यवस्था बनाउने त राजनीतिले नै हो नि त। तर हाम्रो चाहिँ यहाँ चाहिँ सबैभन्दा फोहोर भनेको राजनीति हो भनेर बुझेका छौँ, त्यो एकदम गलत हो। राजनीतिको गलत अभ्यास चाहिँ समस्या हो, राजनीति आफै चाहिँ समाधान हो। राजनीति व्यापारीकरण भएर गयो र अपराधीकरण पनि तीभित्र छिर्यो। त्यसपछि राजनीति बदनाम भएको, राजनीतिज्ञहरू बदनाम भएका, न्यायाधीशहरू बदनाम भएका, हामी जस्ता प्राध्यापकहरू बौद्धिकहरू बदनाम भएका, तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न भने तपाईँहरू पनि बदनाम हुनुभएको कारण चाहिँ यो हो।
तर यो चाहिँ बौद्धिक क्षेत्रले चाहिँ पहल लिन पर्यो नि त, पहल लिन सकेको अवस्था छैन नि त।
यही पहल हो नि त बौद्धिकले गर्ने भने। यहाँ चाहिँ मान्छेको बुझाइ के छ भने बौद्धिकले पहल भनेको चुनावमा आउनु पर्यो, पार्टीमा प्रवेश गर्नु पर्यो, अनि त्यो गलत हो नि। हाम्रो त यही अभिव्यक्ति दिने, निष्पक्ष दिने, विवेक प्रयोग गरे कि गरिएन, विवेक प्रयोग नगरेको हो भनेदेखि विवेक प्रयोग गर्ने, विवेक प्रयोग नगर्ने विवेकहीनहरूलाई विवेकमा ल्याउनको लागि चाहिँ तान्ने बौद्धिकको भूमिका त यो हो नि त। अब यहाँ बौद्धिकको भूमिका नै गलत भयो। बौद्धिक भनेको गोपी कृष्ण कौँ गरेर एउटा नेतालाई प्रसन्न बनाएर एउटा पद पड्काउनेलाई बौद्धिक भन्छन्। मेरो पछाडि धेरै मान्छे लागेका थिए यो 10-12 वर्ष अगाडि। किन लागेका रहेछन् भनेको त म यसरी नै गुण दोषको आधारमा भन्थेँ, माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे यिनीहरू। अनि हामीले होइन, कुटेर समस्याको समाधान हुँदैन, राजनीतिक तरिकाले ट्याकल गर्नुपर्छ। उनीहरूको विधि मात्रै अलिकति आतङ्कपूर्ण छ, तर उनीहरूको ध्येय राजनीतिक हो भन्ने चाहिँ केही हामीहरू थियौँ। डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्थ्यो, देवेन्द्रराज पाण्डे हुनुहुन्थ्यो, अनि हाम्रो यो कृष्ण पहाडी हुनुहुन्थ्यो, हामीहरू थियौँ। पछिबाट त माओवादीले त जसले उसलाई मार्नुपर्छ भने 50 लाख रुपियाँ टाउकाको मूल्य तोक्यो, तिनीहरूसँग पो घाँटी जोडेर सरकार चलाउन थाले यिनीहरू। त्यसपछि हामीलाई के लाग्यो भने यिनीहरू पनि फटाइरहेछन् भन्ने लाग्यो। हो, यो चाहिँ गर्नु हुँदैन भन्ने बौद्धिक आवाज थियो। तर उनीहरूले के गर्यो भने यस्तो आवाजलाई नै बाहिर आउन दियो। अब तपाईँ यहाँ सबै युट्युब छ नि त यहाँ, त यो भएको हुनाले यो आवाज पनि बाहिर गयो। अहिले यो नभएदेखि के हुन्थ्यो त? मैले यहाँ आएर भेटेको पनि कथा बन्दैन थियो, मैले बोलेको विचार पनि विषयवस्तु बन्दैन थियो, त्यतिकै हावामा हराएर जान्थ्यो। त्यसकारण हरेक चिजलाई चाहिँ हामीले उपयुक्त विधिबाट जान दिनौँ भन्ने लडाइँ मेरो चाहिँ हो र मेरो बुझाइमा यही नै बौद्धिक लडाइँ हो। तर यहाँको चाहिँ बौद्धिकताको बुझाइ के भयो भनेदेखि, अनि मलाई म अघि भन्दै थिएँ, अनि मेरो पछाडि मान्छेहरू, मैले माओवादीको बारेमा त्यो भनिदिएको थिएँ, उनीहरूलाई के लागेको छ भने सुरेन्द्र केसी मन्त्री हुन्छ, भएन भने पनि राजदूत त हुन्छ, राजदूत भयो भने उसको पछि पछि लाग्नुपर्छ, उतै भाँसिनुपर्छ भनेर बुझेका रहेछन् मान्छेले त। किन राजदूत हुनेको चलन यहाँ त्यो रहेछ क्या, राजदूतसँगै सहायक भएर जाने, उसैलाई माल बुझाउने अनि उतै भाँसिने, यो चलन इजरायलको अस्ति नै हाम्रो राजदूत भएको एकजना लेडी हुनुहुन्थ्यो, अस्ट्रेलियाको लागि चाहिँ उहाँ प्रस्तावित हुनुहुन्थ्यो।
शेर्पा।
पछि इजरायल गभर्मेन्टले प्रोटेस्ट पठायो, तिमीहरूको यो मान्छे त मानव बेचबिखन गर्ने हो भनिसकेपछि लक्की शेर्पा भन्ने अस्ट्रेलियाको राजदूतको बदनामी त तपाईँहरूले सुन्नु नै भएको थियो। त्यसपछि यो इजरायलमा राजदूत गएको लेडीको कुरा पनि मैले अहिले नै भनिहालेँ। तिनीहरू बौद्धिक हुन् त।
त्यस्तालाई बौद्धिक भन्छन् यहाँ। त्यस कारण यो बौद्धिकताको परिभाषा नै गलत छ भन्ने लडाइँ हो मेरो चाहिँ। म त्यहाँ छु र मेरो विचारमा यही नै उपयुक्त भूमिका हो। समाजले चाहिँ सुरेन्द्र केसी पनि राजनीतिमा आउनुपर्छ, पार्टीको झोला बोक्नुपर्छ, चुनाव लड्नुपर्छ र भएकै गृहमन्त्री हुनुपर्छ र मलाई इन्सपेक्टर बनाइदिनुपर्छ टिको लगाएर। त्यस्तो कहाँ हुन्छ? त्यो हुनै सक्दैन। बौद्धिकको काम त्यो होइन। मैले चाहिँ त्यसरी व्याख्या गर्ने गरेको छु।
डाक्टर साहब, र अहिले त्यो सहकारीको यो मुद्दा चलिरहँदा धेरैलेको भनाइ निष्कर्ष के निस्किएको छ भने अब सहकारी पीडितले रकम पाउनु नपाउने अवस्था छ भन्छन्, तपाईँले के देख्नुहुन्छ सम्भावना?
त्यो नै होइन, तपाईँले बुझ्नुभएको नै होइन। यो हो चाहिँ के भने सहकारी झन्डै 4000 छन् नेपालमा, तिनले चाहिँ 2.25 खरब जति विचलन गरेको रहेछ। त्यसमध्ये 87 अरबको बिगो अङ्कित छ। 5वटा राजनीतिक दलहरू त्यसमा जोडिएका छन्। बढी 80% काङ्ग्रेस एमाले छन्। 5 अरब जति चाहिँ यो माओवादी र राप्रपा भन्ने जोडिएको छ। 14 अरब चाहिँ यो जीवी राई भन्नेको नाममा त्यो बिगो चाहिँ अङ्कित छ। यो खेती भनेको चाहिँ 65 करोड भन्थे, अहिले 28 करोड भनेर मैले सुनेको छु। यो त प्रश्नै होइन नि त। यो तपाईँहरू कोही पनि यसमा केन्द्रित हुनुहुन्छ। 85 अरबको कुरा त तपाईँलाई थाहा त छ,
होइन, 87-88 अर्ब भन्ने त आइराखेको छ नि।
त्यो हो नि त मुख्य विषय त।
हो हो हो,
तर हाम्रो खेलो कहाँ छ? हाम्रो खेलो चाहिँ यसमा छ भनेपछि यो त त्यसै कारण मैले भनिदिएको यो प्रतिशोध हो भनेर।
65।
हामी अब फेरि त्यो 87मा कोही पनि बोल्दैन, किनभने त्यो पैसा पनि शङ्कास्पद हो कि भन्ने छ। बाबु मलाई यहाँभन्दा बढी बोल्न नलगाउनु, फेरि मै अपहरणमा परेँ भने मेरो सुरक्षा कसले दिन्छ? यहाँ प्रहरी छैन, तपाईँहरू सब पत्रकार हो, आफ्नो पार्टीको झोले होला फेरि, अनि मलाई कसले बचाउँछ त?
डाक्टर साहबले सबैलाई झोले देख्नु भएन नि,
रमाइलो नि बाबु, यस्तो छ नि त अभ्यास त।
भन्न त डाक्टर साहबलाई पनि कोही कोही पार्टीको झोले हो पनि भन्छन् कोही कोहीले त, फेरि
भन्दैनन् होला, झोले त आज भने सुने छैन। जोसँग भेट्यो त्यो चाहिँ भने, जस्तो आज रवि लामिछानेलाई भेटेँ होइन, त्यो चाहिँ मैले भनेको सुनेको छैन।
के वादी के वादी भन्छन् नि डाक्टर साहबलाई नि।
मैले सुनेको यो छ, मैले ज्ञानेन्द्रलाई भेटेँ दरबारिया भने, ओलीलाई भेटेँ ओलीको झोले भने, अब आज रवि लामिछानेलाई भेटेँ के भन्ने होला त?
हो त्यही त
यी त्यस कारण यस्ता कुराले चाहिँ छुनु हुँदैन भन्ने मेरो मान्यता। यो त एउटा मानवता हो। हाम्रो चाहिँ जन्ती मलामी मर्दा पर्दा थुनुवालाई सेम्पेती दिनुपर्छ भन्ने त नेपाली संस्कारै हो नि त। अब हामी झोले चाहिँ केलाई भनेको भने हो त्यसलाई पनि हामीले राजनीतिकरण गरिदिउँ क्या, त्यसपछि झोले भन्ने कुरा बदनाममा आयो।
डाक्टर साहब, त्यो जस्तो 87 अर्ब 65 करोडको कुराहरू आवाज उठिरहँदा अब सहकारी पीडित सरकारले एउटा चाहिँ पीडितहरूलाई रकम दिने वातावरण बनाएन, एउटा कोष खडा गर्नुपर्ने थियो त्यो पनि गरेका छैन, भर्खरै एउटा अध्यादेश के के ल्याउँदैछ होइन, तर यो गर्दा पनि सहकारी पीडितले रकम पाउने अवस्था देखिँदैन भन्छन् के।
होइन, सहकारी पीडित भनेका को हुन् तिनीहरू अगाडि आउनु पर्यो। 87 अरब ठुलो कि कुन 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 चाहिँ हो सहकारी पीडित भनेको को हुन् त फेरि? तिनीहरू मैले देख्दा भित्र छन् क्या। त्यसकारण अझ त्यसै कारण मैले भने नि म यहाँ अपहरणमा पर्छु, मैले भनेको के भने यो 87 अरब भन्ने नै शङ्कास्पद पैसा हो कि भन्ने छ क्या। त्यसकारण 87 अरबको विषय नै बाहिर आएको छैन। त्यस कारणले उनीहरू अगाडि आउनु पर्यो। त्यो भयो भने चाहिँ पहिलो जनसभामा बोल्ने वक्ता मै हुन्छु भन्ने थिएँ मैले। कारण चाहिँ त्यो थियो, त्यो त आएकै छैन बाहिर।
यसको मतलब 87 अर्बको अधिकांश रकम चाहिँ कालो धन हो भन्न खोज्नुभयो।
त्यो मलाई त्यो बाबु तपाईँ पो क्रान्तिकारी हुनुहुन्छ, कालो टोपी लाउनु भएको छ, डराउनु भएको छ, मलाई त कस्तो डर लाग्छ। हान्दियो एउटाले भनिदिएको मलाई, एक्लै छु, पार्टी छैन, फेरि त्यस्तो कुरा नगर्नु न मलाई। तर 87 अरबवाला विषय चाहिँ मौन छ। हामी चाहिँ यो 28मा चाहिँ रमाइलो मानिराखेका छौँ। त्यो त एउटा व्यक्तिलाई सिध्याउने कुरा हो नि त, त्यो प्रतिशोधपूर्ण हुन्छ। मैले भन्ने कुरा यो थियो। फेरि रविको झोले भन्दै हेडिङ त्यही बन्छ, गाह्रो त यहाँ छ नि त। त्यो चाहिँ नगरौँ भन्ने कुरा हो मेरो।
अनि अब जस्तो अदालतमा बुझाउँदै के अरे अब अदालतको अब फैसला आउने लागिरहेको छ, अब थुन्सेको बहस हुने क्रममा छ। अहिले रवि दाईलाई भेटेर आएपछि तपाईँले उहाँको मनस्थिति के देख्नु भएको छ?
होइन, मैले मनस्थिति उच्च पाएँ, आत्तिएको जस्तो मैले पाइनँ, डराएको लत्रेको जस्तो पनि मैले पाइनँ। अब बन्दीहरूमा त्यो भावना हुनु आफैमा राम्रो कुरा हो, किनभने बन्दी अवस्था भनेको मान्छेको लागि निरीह अवस्था हुन्छ। तपाईँलाई अहिले थाहा छँदैछ, सोसियल मिडियाको जमाना छ, हातमा मोबाइल नभइकन विचार दिन नपाइकन मलाई नै लगेर एक हप्ता थुनिदियो भने के हुन्छ होला ल भन्नु त? अहिलेको जमाना त त्यो हो नि त। त्यसकारण त्यसको अतिरिक्त उहाँमा मैले उच्च मनोबल पाएँ। तपाईँ नआत्तिनु होला, मैले भनिदिएको छु, जे परि आउने हो त्यो त सामना गर्नु नै पर्छ। मैले त्यहाँभित्र धेरै नबोलेको हुनाले त्यो कुरा मैले तपाईँ मार्फत यहाँ भनिदिन खोजेको। अब त्यो राजनीतिमा चाहिँ यस्तो कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। जस्तो केपी ओलीले 14 वर्ष जेल बसेका हुन्, सबैभन्दा बढी जेल बसेका भनेका नरेश खरेल हुन्, 17 वर्ष बसेका थिए। अब तपाईँहरूमध्ये कतिले उहाँको नाम सुनेको छ? किनभने अब अहिले त्यो सबै हत्याए अरूले नै होइन। अब नरेश खरेलहरू त बिचरा अब त उनीहरू त, त्यस कारणले यो राजनीति भनेको आफै कष्टसाध्य। नेल्सन मण्डेला त 27 वर्ष जेल बसेका थिए, त्यसकारण नेल्सन मण्डेला भएका थिए होइन। अरू अरूको कुरा पनि त्यही हो। त्यस कारणले राजनीतिको बाटो दुरूह हुन्छ र कष्टसाध्य हुन्छ। यो काँडै काँडाले बनेको हुन्छ। रविजी, तपाईँले यो बाटो हिँड्नुभयो भने तपाईँको खुट्टा रक्ताम्य हुन्छन्। तपाईँले यसलाई चाहिँ सामना गर्न सक्नु त हुन्छ के त? त्यसकारण तपाईँ अहिले प्रतिपक्षमा बस्नुहोस्, पावरको खेलमा अगाडि नजानुहोस्। मैले भनेको थिएँ, अब दुर्भाग्य उहाँले त्यो कुरा पनि मान्दैन। जस्तो कोही मैले भनेको मान्दैन, नेपालको विडम्बना यो छ कि मैले चाहिँ भनेको त कोही नै मान्दैन। अब किन हो नि त्यो म बुझ्दिनँ। त्यसपछि जे भइरहेछ मलाई यसमा अनौठो केही पनि लागेको छैन। यो त प्रतिशोध हो, मैले त्यस कारण भनेको यो हो। त्यस कारण यसलाई उहाँले सहज तरिकाले लिनुपर्ने हुन्छ र सामना गर्नुपर्ने हुन्छ। मैले अरूहरूलाई भनेको छु, तिमीले रवि लामिछानेलाई गलत व्यवहार गर्ने हो भने फेरि फर्केर रवि लामिछाने आउँछन्, पुनः गृहमन्त्री हुन्छन्, तिम्रो कपालमा आगो लगाइदिन्छन्, अनि तिमी त्यसलाई कसरी सामना गर्छौ यो चाहिँ विचार गर्नु है बाबु। मैले भनिदिएको कारण चाहिँ हो। प्रतिशोध राजनीतिमा जानु हुँदैन। प्रतिशोध एकदमै खराब कुरा हुन्छ र कमजोर मान्छेले मात्रै प्रतिशोध साध्छ भन्ने छ। बलियो मान्छेले प्रतिशोधतिर जाँदैन, बलियो मान्छेले त न्याय गर्नेतिर सोध्छ। गान्धीलाई पनि जब गोड्सेले मार्यो, हे राम भने उनले मर्ने बेलामा, र उसलाई केही कारबाही नगर्नु है भनेर छुट्टी लिएर गए। अरू सामान्य मान्छे भए यसलाई यहीँ मार भन्ने थियो होला, तर गान्धीले हे राम यो मान्छेलाई कस्तो दशा लागेको रहेछ, यसलाई केही नगरिदिनु है, यसलाई नचलाउनु भन्दै सायद पछि उसले फाँसी पायो होला। किनभने त्यो राज्यको व्यवस्था हो, यही राजनीति हो। त्यस कारणले राजनीति भन्ने कुरा यस्तै हुन्छ, यसलाई सामना गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। यही कुरा मैले मनमा नै सोचेको, भनेको पनि छैन, किन मलाई त्यति भन्ने मौका थिएन त्यहाँ, एकदम छोटो समय थियो। उहाँको कुरा मात्रै मैले सुने, उहाँका भावनाहरू यिनै थिए। यसलाई एकचोटि तपाईँहरू बजारमा पठाइदिनुहोस्, बाँकी कुरा फेरि गरौँ। अहिले सुनौँ।
हुन्छ, हस्।